दिदी पनि त्यस्तै छ। अब हस्पिटल जान्छु है म गाइज।
घरमा बाउ नहुँदा बाउको जुत्ता लिएर सुत्ने रे अब ल।
हस्पिटल यस्तो इचिङ भइरहेको, यस्तो यो बिचमा भित्र हात हालेर चिलाउँ जस्तो के को।
खान्न भन्छु, जहिले पनि बनाउँछु।
बिचमा एकदम चिसो थियो नि, त्यो बेलामा मैले केयरलेस गरेँ, लुगा धोएको धोइ धोएको धोइ सफा चाहिने गर्नुपर्ने चाहिँ एकदम खुसीको खबर छ र तपाईँलाई मैले सुनाउने छु जाम होइन। त्यसैले चाहिँ अब हस्पिटल जानु लाग्यो। छोरीको केही सामान काशी के सुने भने खै कता हो त्यो टन्सिलको इन्जेक्सन लिएर मान्छे मऱ्यो भनेको सुने, जानै मन लागेन गाइज है।
राति राति भूत प्रेत भगाउँदै मम ड्याडी सुज रे बिचरा मेरो छोरी।
गाइज अनि
तित मन्जनलाई तित भन्छ नि।
कुन जाममा फस्नुभयो? अनि हस्पिटल जाने माइसालाई कपी किताब
मात्रा मिलेन, त्यसमा मात्रा मिलेन कि फेरि।
नमस्ते गाइस। नमस्ते गाइस।
दिदी अब के हुन्छ?
नमस्ते गाइस।
हेर्नु।
गाइस हेर्नु मेरो स्वर सुक्या होइन। अनि यो सलिनाले चाहिँ मलाई के भन्छ, दिदी हजुर
तित छैन।
मन्जनलाई तित भन्छ नि यहाँ फेरि। मम भनी मम्मी भन्थ्यो अहिले त मम फेरि।
मा कसम कति कालो भयो।
अनि त्यसपछि ए सलिनाले के भन्छ, दिदी तपाईँको स्वर यस्तो छ, तपाईँ भ्लग्स कसरी बनाउनुहुन्छ भोलि भन्छ क्या। म खतरा बनाउँछु झन् आइज भनेर होइन गाइस। स्वर बस्दियो त के गर्ने, कस्तो न मजाले बस्।
आफूलाई कै गाह्रो मर्न।
यो त अजय देवगनको भाइ जस्तो देखेछ हौ आज त। अजय देवगन भन्ने हिरो थाहा?
खोइ।
थाहा छ कि नै?
अँ थाहा छ।
हिन्दी।
थाहा छ, थाहा छ।
ओके गाइज, कस्तो छ मेरो स्वर भनिदिनु होला। Welcome पनि गरिहालेँ होइन। So love you all guys.
अनि दिदी welcome गर्न साथै भिडियो सक्को। आया।
चुप्पा गाइज, मेरो स्वर कस्तो छ भनिदिनु। यसले मेरो स्वरको चाहिँ बिल्ला उडाएकी चाहिँ अघि भोलि कसरी बनाउनुहुन्छ तपाईँ भ्लग्स भने भने।
छैन है। कसको सुज लिएर?
ड्याडी सुज रे।
जाऊ त्यहाँ राख माइसा, त्यहाँ राखिराख।
मम ड्याडी सुज भन्दैछ। मम ड्याडी सुज रे बिचरा मेरो छोरी।
गाइज अनि हामीलाई यति राति राति चिया खान परेको छ।
सलिनालाई परेको छ।
चुस्की लगाउनु।
म खान्न खान्न भन्छु, जहिले पनि बनाउँछु।
लाउनु लाउनु चुस्की लगाउनु।
हेर्नु त होइन बारे सलिनाले माया गरेर बनाइदिए कि दुधको चिया भने थिएँ, घाँटी यस्तो भए नखानु भनेर। मसला त हाल्यौ?
अँ सब हालेँ मैले, मरिच हालेँ, अनि त्यो ल्वाङ सुकमेलको सुकमेल हालेँ, अदुवा।
यम्मी।
ओके।
बिचरा मेरो छोरीलाई के गरे त्यस्तो? छोरी कसको सुज हो त्यो? फोहोर छ, बाहिर राखेर यसो गएर।
जाऊ बाहिर राखी राखी गरेर।
ल हेर्नु यहाँ घरमा बाउ नहुँदा बाउको जुत्ता लिएर सुत्ने रे अब। लौ जा फाल्ने त्यसो भने त फेरि। मम्मा ड्याडी सुज भन्दै देखाउँदैछ मलाई। अझ मम्मा होइन आजकल त मम मम भन्छ। छोरी सुज बाहिर राखेर आउँछौ, बिस्तारामा लिएर सुत्ने हो?
जाऊ उता राख, उता राखेर।
अनि यस्तो सुज पनि राख्छन् त।
आ आ।
ड्याडीको सुज अँगालो हालेर सुत्ने होला यो त। ए, यस्ती छ।
आ आ। जाऊ राखेर आऊ, उता राखेर। अनि म चाहिँ कहाँ जुत्ता खान्छु त अनि?
आ गर्ने होइन, राखेर आऊ जाऊ।
दिदी म चाहिँ कहाँ जुत्ता खान्छु त? आ आ गरेको उसले त जुत्तै ल्याएर खुवाउन आँटे। वाह जुत्ता बोकेर गएको नि।
जिन्दाबाद। लाउन नि सत्य।
रातिको समय भूत प्रेत भगाउँदै मेघाकी छोरी राति राति भूत प्रेत भगाउँदै।
माइसा। म ऐना हेर्दैछु।
माइसा न्यौपानेले भूत प्रेत भगाउँदैछिन् राति राति। देख्नुभयो नि कसरी भगाउनु पर्छ?
अँ, मैले पनि देखेँ, हामीले त झन्।
ओ ओ ओ, यसरी।
ठोक ठोक माइसा ठोक सब।
यसरी भूत प्रेत भगाउनु पर्छ राति राति।
अहिले को को आमा ल सत्दैन।
हेर्नु, हिजो यहाँ ठोकेर निधारमा बाँदरले लडेर म त पक्लकै गयो भन्ठाने निधार। राति राति भूत प्रेत भगाउने तरिका गर्नु पर्दैन क्या त्यति पनि त्यति ढुङ्गा यहाँ इन्टरभ्यू खिच्न ला र। गाइज, मेरो त घाँटी झन् बिहान उठ्दा। हजुर। Hello hello, good girl. अनि कसरी बोल्नु, मेरो घाँटी एकदम। सो अब वेट न बेबी, वान्स वेट वेट। अनि अब हस्पिटल जानु पर्यो एकछिन। एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो। घाँटी कफ एकदम चमेरा। तपाईँले बुझ्नु भएन है। अब हस्पिटल जान्छु है म गाइज। मलाई कस्तो नरमाइलो लागिरहेछ। सानो हेर्नु त बहिनीलाई, सानो दिदी।
गाइज होइन।
अल्ट्रासाउन्ड बोला।
हेलो गाइज, दिदीको स्वर यसरी सुक्या छ।
मेरो पो स्वर यस्तो भयो।
अब हामी हस्पिटल जान्छौँ। माइसा रेडी भइसकिन्। यहाँ जम कि जम भनेर रोएर टिभी हेर्दैछिन्। अनि अब दिदी रेडी हुनुहुन्छ, अनि हामी जान्छौँ है। बिचरा स्वर खतरा भएको छ, हिजो मोही खाएको, त्यही भएर।
मोही खाएर साएर होइन, यति यति लुगा धुनु पर्थ्यो। त्यही भएर उहाँ किर्तिपुरमा लगेर एउटा लुगा धोएर देखायो, यति यति गोटी गोटी धुनु पर्थ्यो, त्यही भएर नि। अस्ति अरू केही होइन, अस्ति त्यो बिचमा एकदम चिसो थियो नि, त्यो बेलामा मैले केयरलेस गरेँ, लुगा धोएको धोइ धोएको धोइ सफा चाहिने, अनि धोएको धोइ गरेँ लुगा, घामै नलाग्यो दिनमा, अनि पुरै गर्मी लाग्यो भनेर पातलो पातलो लुगा लाउनु थालेँ, अन्त सकिहाल्यो नि। यस्तो गाह्रो भएर एकदमै गाह्रो भएको छ साथीहरू। कस्तो फिल भइरहेछ भन्ने त मलाई मात्रै थाहा छ। यो घाँटी बन्द भएपछि तपाईँहरूलाई सुनाउला, किनभने म बोलेर खाने मान्छे हो नि त, यसरी भ्लग बनाएर। अब यो घाँटी नै यस्तो हुँदा त मलाई कस्तो भएको छ त्यो कुरा त अब मलाई नै थाहा छ, पछि भनौँला तपाईँहरूलाई।
ल गाइज, अब हामी जान रेडी भयौँ। दिदी रेडी
रेडी भएँ, हस्पिटल नगई भएन यो हालतमा होइन। त्यसैले चाहिँ अब हस्पिटल जान लाग्यो। छोरीको केही सामान पनि किन्न छ, बुक्सहरू किन्दैन छ, छोरीलाई पनि लिएर जाँदैछु। स्वर नबुझ्नु होला, कृपया म्यानेज गरेर हेर्नु।
ल अब हामी चाहिँ हिँड्यौँ है। तर दिदी अहिलेसम्म निस्किनु भएन, किन निस्किनु भएन? दिदी कुन जाममा फस्नुभयो?
बहिनीको चस्मा पुस्दिँदैछु।
ए ल जाम जाम, म त जाममा फस्नु भयो होला भनेर लिन आएको नि यसो। माइसा उहाँ चस भनेर चारवटा फोटो खिचिसकिन्।
फोटो खिचिसक्यो।
अँ ल गाइज, अब चाहिँ हामी दिदी स्कुटी रेडी गर्नुभयो, अब जाने।
एकछिन, वेट।
वेट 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 सानो आमा पिटी पिटी भन्नुहुन्छ। ल पख न पख पख पख, माइसा पख। ल अब हामी गयौँ हस्पिटलतिर। अब मेघा दिदी यस्तो हुनुभयो, हस्पिटल त जानु पर्यो। अनि हस्पिटल जाने, माइसालाई कपी किताब किन्ने एबिसिडीवाला है, अनि त्यहाँबाट जाने। हामी माइसा यहाँ बसिरहेको छिन्। अँ थाहा छ, आवाज त अलि ठिक भएछ त।
औ यसले पनि भने नि दिदीको कमाल देखेस्, पाएको मान्छे भने पाएको हुन्छ। गाइज है,
मेरो आवाजै आएको थिएन जचाउन आएको। अनि जचाउनभन्दा अगाडि चाहिँ लक्ष्मी दिदीको घर दिदीलाई भेट्न यता आयो कि छिरिहाल्न मन लाग्छ। अनि बिहान फोन पनि गर्नुभएको थियो, उठाइन। चेक गर्न जाँदा यतै आम्ला भनेर होइन। अनि पानी खाँदा पनि खुलेन स्वर, खुल्या थिएन अघि एक गिलास खाँदा पनि।
हो।
पछि अदुवा हालेर चिया बनाइदिनु भयो है, कस्तो मजाले स्वर खुल्यो भने। अघि त म त कहाँ यति स्वर आउनु होइन, अहिले त राम्रै आइरहेको, अझै राम्रो
अब
हो न।
आयो क्या अहिले त। अनि त्यसपछि त्यही हो, बेलुका जिरा अदुवा के के मिसाएर बेसार मिसाएर पानी खाए सन्चो, काढा बनाएर खाएपछि बिल्कुल सन्चो हुन्छ होइन।
मलाई बनाउन आउँछ।
3 दिन खानु पऱ्यो है।
अनि दाईलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन,
हस्, thank you.
दाईको फलिफापै फलिफाप हुँदैछ, त्यही भएर कङ्ग्रेचुलेसन भइरहेछ।
के भने त्यो चाहिँ सेपरेट राख्नुपर्छ है।
अब त्यही भएर त भनेको त, नभए त म फेरि फ्याट्टै भनिहाल्थेँ नि।
के भइरहेछ?
आन्टी, दिदीलाई के खाना दिनुभयो तपाईँले?
हजुर, दिदीलाई आउने बित्तिकै तातो पानी अनि चिया बनाइदिएँ, अदुवा हालेर के के जिराहरू हालेर बनाइदिएँ।
अजम्बरीको बुट्टी है।
तर दिदी मैले नि बिहान चियामा अदुवा नै हालेको थिएँ है, ठिक भएन है।
दिदीले भन्नु त्यही त भने त मैले, अदुवा हालिदिस् कि लङ सुकमेल हालिदिस् क्या
कमाल भयो त त्यसो भए त। लङ सुकमेल पनि हालेको थिएँ, अदुवा पनि हालेको थिएँ मैले, ठिक्क
ए धेरै हालिदिस् क्या तैँले, त्यही भएर।
धेरै भयो, मात्रा पुगेन, मात्रा मिलेन त्यसमा, मात्रा मिलेन क्या फेरि।
दुइटा हालेछ नि त उसले।
कम्मर हेर्नु
अलि उता चाहिँ उता यहाँ के हुँदैछ?
यहाँ हेर्नु न, मेरो जत्रै कम्मर छ अरे, मेरोभन्दा सानो कम्मर।
त्यही
अझ
कम्मर लाग्यो
यत्रो छ,
सलुको त त्यत्रो खाएर पनि पेटमा कता गयो खै, भित्र थिच्या त पेट त।
दाल।
पेटै घाँन्छ। हामी मान्छे राम्रो मान्छे आमा।
मैले बाबुले खाजा के खाने हो? ममालाई भयो चस लगाइदेऊ,
चस चस
नछेक न।
एकछिन चस।
वाउ, चस लगायो बाबुले। त्यो चस्मामा चाहिँ नछोइँदैन, हातले दाग बस्छ। दिदी पनि त्यस्तै छ।
वाह, बाई बाई।
अब गाइज म चाहिँ हस्पिटल जान्छु पहिला एकचोटि देखाउनलाई, अलिक सन्चो पनि भएको छ। अनि देखाइसकेपछि चाहिँ ल्यापटप लिन जानु छ, अनि ल्यापटप पनि ल्याएर काम सुरु गर्नुपर्ने छ। एकदम खुसीको खबर छ, म तपाईँलाई भोलि सुनाउनेछु। जाम। नमस्ते गाइज, वान सेकेन्ड, फेरि तपाईँलाई welcome छ, नमस्ते छ है। अनि म चाहिँ हस्पिटल चेक गर्न भनेर गएको कि क्लिनिक भनौँ न, हस्पिटल त टाइमै छैन, चेक गर्न भनेर गएको। एकदमै जान मन लागेन के, एक्कासी के सुने भने खै कता हो त्यो टन्सिलको इन्जेक्सन लिएर मान्छे मऱ्यो भनेको सुने, जानै मन लागेन गाइज है। तर अघि त्यो लक्ष्मी दिदीले चाहिँ त्यो अदुवा पानी के के दिएर चाहिँ मेरो स्वर अलिक खुलेको जस्तो लागिरहेछ मलाई। अघि नै त स्वरै आइरहेको थिएन, अहिले त अलिक स्वर आइरहेछ। फेरि मैले हिजो रुगा लाग्दा लाग्दै पनि मोही खाइदिएँ, त्यसपछि आएर छोरीले सुन्तला भने छोरीलाई सुन्तला दिएको, छोरीको सुन्तला खान्न भनिन आधी खाएर त्यो नि खाइदिएँ। सो केयरलेस चाहिँ नगरौँ गाइस, सिजन चेन्ज हुने बेलामा घाँटी भित्रभित्र इचिङ भएर यस्तो भित्रभित्र चिलाएर यस्तो गाह्रो भयो, कफ नआउने, छाती दुख्ने। ल अदुवा त मैले कति खाएँ खाएँ होला। अनि यति भन्दै सबैजनामा चाहिँ धेरै माया मेरो साइडबाट भनेर भन्न चाहन्छु। अनि सलिना र ऊ चाहिँ खोइ त भन्नु होला, सलिना चाहिँ आमाको के अरे माइसाको आमाको घर गए सलिना र ऊ चाहिँ। म चाहिँ यहाँ अब घरमा भिडियो हाल्न आएको, दौडिँदै दौडिँदै कुद्दै कुद्दै अब तपाईँहरूको लागि प्लस मेरो लागि पनि होइन, आफ्नो काम भनेको गर्नुपर्छ जति नै बिरामी भए पनि भनेर चाहिँ कुद्दै कुद्दै दौडिँदै दौडिँदै भिडियो बनाउन आएँ। हस्पिटल चाहिँ म बिच बाटोमै गइनँ डरले, कसम त्यो सुनेपछि यता जचाउनु भनेको यता जचाउला जस्तो लाग्यो, त्यहाँ स्कुटर बिग्रियो, त्यहाँ जाने बित्तिकै दाइले त्यसो भनेपछि त डर लाग्यो। बरु उता दाइले पनि पानी खानु यस्तो सन्चो भयो भन्नुभयो, बरु पानी खाँदै बिहान त स्वरै निस्केको थिएन यति पनि, त्यही भएर बरु म घरमै काडा पानी बनाएर ट्राई गर्छु आज र भोलि, भएन भने पर्सि हस्पिटल। यस्तो इचिङ भइरहेको कि यस्तो यो बिचमा भित्र हात हालेर चिलाउँछु जस्तो कि कति गाह्रो भइरह्यो भने यस्तो भइरहेको छ। So do not forget to subscribe my YouTube channel guys, subscribe गर्नु होला, माया गर्नु होला। Love you all guys, bye bye.